ला बहुत गर्मी छ हौ काठमाडौँ। उफ, काठमाडौँमा फेरि यो छ्यास्स छुने छोएला जस्तो हुने एकदमै नर्मल, केही नौलो होइन त्यो चाहिँ, एकदमै नर्मल, दिन प्रतिदिन हुने चिजहरू हो यो चिज चाहिँ। उता जाला जस्तो गरेर यतै आइदियो त। सोलिड लाइनमा शुद्ध ओभरटेक गर्नु पऱ्यो मैले। यो चाहिँ वान वे। तर काठमाडौँमा चाहिँ अझ ट्राफिकहरू चाहिँ नियमहरू चाहिँ चेन्ज हुन चाहिँ जरुरी छ कि। एक त यो ट्रायल निकाल्ने बेलामा रुल्स पनि चेन्ज हुन जरुरी छ। कतिपय कुरा त सिकाइएको पनि हुँदैन कि। यो सोलिड लाइन होइन, डिभाइड कसैको बारेमा थाहै हुँदैन, ब्रोकन लाइन, डबल डिभाइडर, त्यसको बारेमा चाहिँ के मान्छेलाई सिकाइएकै हुँदैन कि। बाहिर चाहिँ हर्न हान्यो भने चाहिँ यति नरमाइलो लाग्छ, रातभरि सुकिँदैन, सरी रातभरि सुत्न सकिँदैन। यदि दिनमा कसैले हर्न हान्छ भने बाई मिस्टेकले होइन, केही गल्ती गरियो भने चाहिँ उता हर्न हान्ने चलन हुन्छ, यता लेफ्टमा हेर्ने चलन छैन, सिधै हानिदिएको छ है। At least look and go भन्ने त हुन्छ नि त, त्यो छैन। स्वाट्टै नहेरिकन पुरै हाफ टर्न हानिदिरहेको हुन्छ। हामी नेपाली राइडरहरू चाहिँ घटना भएपछि मात्रै चेतिन्छ होइन। कहिले चेत्दैनौँ हामी। यदि मलाई स्ट्रेट जानु छ या राइट जानु छ भनेपछि मलाई लेफ्ट लेनमा बस्नु भएन नि त होइन। अघि मान्छे त्यो लेफ्ट लेनमा बस्थ्यो, हर्न खायो मेरो, उसलाई केही फिल भएकै छैन, त्यत्रो मान्छे वरिपरि पनि भनिरहेछ, त्यही पनि मतलब छैन। सिङ्गल लेनको बाटो छ, पछाडिबाट ट्याक्सीले ओभरटेक हान्नु खोजिरहेछ, यस्तो ननसेन्स। त्यही भएर भनिन्छ कि कतिपय मान्छेले गाली गर्छ, कराउँछ, उसको प्रोफेसनलाई कराएको होइन कि उसको त्यो वे अफ ड्राइभिङ, उसको त्यो डिसिप्लिन, उसको नेचरलाई कराएको कि खास। यता पनि पिच हुन लागेको जस्तो छ। काठमाडौँमा चाहिँ ट्राफिक जामबाट चाहिँ मुक्ति चाहिँ कहिले पाउने होला है? बहुत गाह्रो छ दिन प्रतिदिन। अब सवारी साधनको त बढ्दो क्रम जारी नै छ, तर समाधान चाहिँ होपफुल्ली छिटो होस्। अनि छैन कि मान्छेको ड्राइभिङ ह्याबिट नै हामी पनि बाइक चलाइन्छ। अझ म त बढी त गाडीभन्दा त बाइकै चलाइरहेको हुन्छु। गल्ती गर्नुभन्दा चाहिँ पहिला चाहिँ कसैले नदेखे पनि कसैको आँखा त छ होला भन्ने लाग्छ, या लाइक डर लाग्छ, मिसै हुन्न भन्ने छ कि। अब कसैले देखे पनि नदेखे पनि भन्दा पनि अगेन्स्ट रुल्स जाने भन्ने चाहिँ दिमागमै छैन कि। ब्याड भनेपछि ब्याड। यस्तै रुख पुरै काठमाडौँ वरिपरिमा हुनुपर्ने होइन, कस्तो मजा देखिन्छ भ्यालीभित्र टक्क। काठमाडौँ त काठमाडौँ जस्तो देखिनु पऱ्यो नि, क्यापिटल सिटी अनि कहाँ हुन्छ। बाहिर चाहिँ हामी यस्तरी राउन्ड अबाउट घुम्ने चलन छ कि, यहाँ चाहिँ मान्छे घुम्यो भने चाहिँ कराउँछ कि। मलाई सुरु सुरुमा त्यस्तै ह्याबिट, इन्डिया बस्दा पनि त्यस्तै ह्याबिट थियो, पछि म क्यानाडाबाट आउँदा पनि त्यस्तै ह्याबिट थियो। बट मान्छेलाई मन नपर्ने स्वाट राउन्ड अबाउट नभइकन हालिदिन्छ। नेपालमा त ठिक होला, कहिलेकाहीँ अपोजिटको मान्छे चाहिँ झुक्किन्छ, या कोही फरेनरहरू भनौँ न झुकिहाल्छ नि। अब यस्तो हुन्छ कि अब दिपाल गाडी चलाउने मान्छे आएर न त्यो अगाडि ब्लक छ कि, हुन त लाइट फेरि लेफ्टको बालिरहेछ है, अगाडि ठाउँ नभएर कि यताहरूको हाम्रो मोटरमा फेरि बाइक स्याट टानेर जानुभयो। यस्तै छ, यस्तै छ। Let's see, यो लेफ्ट टु राइट छिर्दैन भनेर। ओके ओके ओके, गाडी छुनु छुनु। ओके, सार्प वान, सायद ऊ लेफ्ट नै जाने रहेछ, अगाडि ब्लक भएको रहेछ। ठिक छ। लेफ्टले जानु पाइयो, त्यसरी हेर्दै जानु चाहिँ पाइयो। Okay, fine with that, no problem. Oh my gosh, लास्टै गरम छ त। लेफ्ट पनि दिँदैन, स्वाट्ट हाल्छ, मान्छे झुक्किन्छ नि ब्रदर, मान्छे झुक्किन्छ। नभएसम्म अलिकति भाइले पनि चिन्थ्यो के गर्ने मान्छे यस्तै हो।
चाहिँ के गर्नुपर्छ, सिङ्गल लेन चाहिँ डबल लेन हालिरहनु भएको छ, डबल ओभरटेक गर्नु खोज्नुहुन्छ, के यस्तै छ, व्यथै छ यहाँ चाहिँ, व्यथा छ, पीडा छ। आइया, Need to change. सुरुवात आफैबाट हुन्छ खास। यस, चेन्ज त आफैबाट हुने हो नि सुरु। Come on. At least left light त बाल्देऊ अङ्कलजी, कम अन। स्वाट हिँड्दा हिँड्दा स्वाट्ट हालिदिएपछि मैले कसरी बुझ्ने कि त्यो मान्छे अब लेफ्ट नै जाँदैछ भनेर। हाम्रो गुरुजी उफ, बाहिर चाहिँ कस्तो हुन्छ, जस्तो म लेफ्ट जाँदैछु, अगाडि स्ट्रेट छ भनेपछि I am suppose to slow down, बिस्तारै अगाडि लाने होइन, बिस्तारै अगाडि लाने, लाइक अगाडि गाडी आउँदैछ होइन, गयो, अब कोही छैन भने म स्याट्ट हान्ने, नत्र अरू गाडी टन्नै डिस्टेन्स नभएसम्म मैले गाडी हाल्न पाइनँ। मैले गाडी हाल्यो भने एक्सिडेन्ट हुन्छ, गल्ती फेरि हाल्यो भने चेकिङ हुन्छ, त्यस्तो हुन्छ बाहिर रुल्स कडा। तर एकदम कम हुन्छ बाहिर एक्सिडेन्ट चाहिँ है। अनि स्पिड चाहिँ अति नै हुन्छ, 100+ हुन्छ मोस्ट अफ टाइम। उस्तै उस्तै ठाउँमा रेसिडेन्सियल एरिया त्यस्तैमा आयो 40 हुने, अनि थोरै नर्मल बाटोमा चाहिँ 50को हुन्छ, अनि जस्तो चाहिँ 50 होइन, बिचमा रेसिडेन्सियल बाहेक चाहिँ, नत्र चाहिँ 100 हुन्छ। यदि कोही चुक्यो भने बाँच्ने चान्स चाहिँ एकदमै लो हुन्छ। स्पिड त्यस्तै हुन्छ होइन, एउटाको मात्रै होइन, फेरि दुवै साइडको स्पिड त्यस्तै हुन्छ। म त बाहिर हुँदाखेरि गाडी काचक कुचुक परेको पनि देखेको छु, यत्रो ठुलो गाडी कपीको साइजको भएको देखेको छु, पेच्याक्कै त्यो ब्रेक कि त्यस्तो नि हुन्छ नि। हाम्रो अब खै बाटो त बन्दैछ नै भनौँ है। अब हामी पनि बाटो अपेक्षा गर्न सक्दैनौँ, राम्रो बाटो जुन खासै केही गाह्रो चिजै होइन। अब अरू चिज चाहिँ हामी कसरी अपेक्षा गर्ने त्यो पो बुझ्दैनौँ सबभन्दा पहिला त। अब यस्तो स्वाट्टै काटिदिनु भयो दिदीले पनि। अब यत्तिकै अब हुन त अहिले काठमाडौँमा पनि कतिपय ठाउँमा लिमिट चाहिँ उ गरेको छ, यतिमा चाहिँ हाम्रो 50 हुन्छ। मेरो गाडी अहिले 40 अलाउड छ। ए स्वाट्ट नहाल्नु होला, उहाँ हाल्न तम्सिसक्नु भएको थियो। अब यस्तो स्ट्रेट छ नि त होइन, म यस्तो अब गाडी आइरहेको छ, मैले चाहिँ उनीहरूलाई जान दिनुपर्छ, जबरजस्ती हाल्नु हुँदैन। अब म फेरि यहाँ रोक्यो भने के हुन्छ, मेरो पछाडिकोले मलाई हङ हाने हाने गर्छ। सो म चाहिँ नेपालको ल अनुसार हिँड्छु, बाहिरको अनुसार भए चाहिँ म यसरी आउन पाउने थिएन। अहिले म फेरि बाहिर अनुसार हिँड्यो भने मलाई पछाडिको मान्छेले देख्दै गर्छ, हर्न मात्रै होइन गाली सबै दिन्छ उसले फेरि। रुख काटिरहेको छ, यस्तो रुख त राख्नुपर्छ नि, कस्तो राम्रो देख्छ, राम्रो पनि देख्छ होइन, वातावरणको लागि पनि राम्रो हुन्छ। That's my favorite car, Avatar. अलि छ यार अवतार। यस्तो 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 जानु पर्यो। अगाडि आएको थिएन, स्वाट्ट हालिदिने। आएको छ भने चाहिँ रोक्नुपर्छ फेरि। यो चाहिँ हाम्रो नेपालको पनि हो, उताको पनि हो, तर नेपालमा लागु हुँदैन त्यो। यहाँ चाहिँ जसको शक्ति उसको भक्ति, त्यस्तो छ। Thank you, उहाँले रोक्नुभयो। अङ्कलजीले डेन्जर च्यापेर आउनुहुन्छ त स्यान्टा। ठिक छ, नेपालमा चाहिँ त्यस्तै छ कि जसको शक्ति उसको भक्ति। गेम पनि खेलिन्थ्यो सानोमा। All this breaker. This. आफ्नो साइड च्यापेर आउनुहोस् कम्तीमा, आफ्नो साइड च्यापै कन्ट्रोलै नहुने तरिकाले फेरि आउने अनि अर्को साइडमा च्यापिने हुन्छ कि। अन्त आज धेरैजनाको मैले स्लो नै पाएँ स्पिड यो बाटोमा चाहिँ। टक्क टक्क टक्क। मलाई यो ब्रेकर अति झ्याउ लाग्छ, त्यही भएर म अति स्लो। मान्छेहरूले त स्पिड अप गर्छ, स्वाट्टै हालिदिन्छ, बट मलाई चाहिँ बहुत चिजो लाग्छ। बाटो बन्न त बनेको छ, स्टिल सर हुने दिन हाइवेमा त्यस्तै दोस्ती छ, जहिले पनि बन्नै ला जस्तो लाग्छ। आफ्नो एज यत्रो भइसक्यो, अहिलेसम्म बन्दैछ। अनि भन्छ मान्छेहरूले, बनि त रहेछ नि, बन्दैछ नि, त्यही भन्दा भन्दै जुगै जाने होला जस्तो भइसक्यो। के भन्ने, जहिले भने यति रहेछ नि, यति रहेछ नि हुन्छ है। के भन्ने। Come on, come on. Ring road, ring road. यो रिङ रोड बहुत भयङ्कर छ यहाँको, बहुत डर लाग्छ मलाई चाहिँ। ठुल्ठुलो गाडीहरूको त्यस्तै स्पिड हुन्छ है, त्यो भयङ्कर छ। हेर्नुहोस्, तपाईँहरू पनि यदि गाडी बाइक जे पनि चलाउनुहुन्छ, आनन्दले बिस्तारै चलाउनु होला। तपाईँलाई मजा भन्दा पनि तपाईँको साइडमा बस्ने मान्छेलाई चाहिँ तपाईँले चाहिँ एकदमै सुरक्षित महसुस गराउनु पर्ने हुन्छ। अब एक्लै हुँदा चाहिँ not only यो बाटोमा तपाईँ हामी मात्रै हुँदैनौँ, यत्रो मान्छेहरू हुन्छन् होइन। आफ्नो गल्तीले यत्रोजना मान्छेको लाइफ चाहिँ किन रिस्क राख्नु। मैले एउटा अवेरनेस भिडियो पनि गरेको छु ट्राफिकको, एउटा होइन एक दुईवटा गरेको छु मैले। एउटामा चाहिँ दुइटैमा पोजिटिभ, ए दुइटैमा ओके अवेरनेस भिडियो गरेको छु मैले। तर म कलेज डेजमा चाहिँ I was rough rider. मेरो पछाडि अर्कै बस्न सक्ने जिग्रावाला हुने थिएन।
गनेर एक दुईजना हुन्थे। Still I was so safe at that time. एकचोटि चाहिँ भएको छ, टर्लाङ्गै पल्ट्याएको छु म त्यति बेला, तर मेरो गल्तीले, स्पिडिङ, because of speeding. अब यो गाडी यहाँ रोकेपछि चाहिँ I'm suppose to stop here, किनभने मेरो लेफ्ट साइडमा छ नि त होइन, उता टाढा छ। वा क्या साइड यार, हतारै छ। See the way she talk. बाटो त छ नि, तर मैले अरू जस्तो किन रफ चलाउँ, कुइँ कुइँ गर्दै यताउति होइन, नछुन्जेलसम्म छोएपछि लफडा हो, किन हतार गर्नु? अगाडिको गाडीले रेस्पेक्ट दिनुपर्ने, यतापट्टिले उसले चाहिँ अझ तपाईँ रोकिरहेछ। अब हाम्रो को राइडर दाइ जानुभयो, ट्याट्टट्टट्ट गर्दै ट्याट्टट्टट्ट गर्दै अब यो छिर्छ भन्दै मैले स्वाट्ट हाल्नु त यार, थोरै फरक त हुनु पऱ्यो नि म र उसमा होइन। ढ्याङ्ग यता यता छोइदियो भने के हुन्छ? त्यही भएर आफूले के हो भने पब्लिकले चाहिँ गाली गर्छ क्या, अब ढिलो उस्तो बिस्तारै चलायो भने। अब त्यही मान्छे फेरि अब अपोजिट कुरा गर्यो, यदि उसले चलाइरहेको थियो भने चाहिँ सो what होइन। अब ऊ चाहिँ त्यहाँ सहचालक थियो। लाली उठैमा गरिदियो कि सरी, यो हिँडिराख्दाखेरि चाहिँ धेरै जसो चाहिँ त्यो अगाडिको पहाडहरू चाहिँ याद हुँदैन, ठ्याक्कै यो अपोजिट वेमा चाहिँ अझ हिमाल पनि देखिन्छ होइन। ल शिवाय। आइया, यस्तो छ जिन्दगी। मलाई मात्रै हो कि सबैलाई हो माया लाग्ने भन्ने एउटा कमेन्ट देखेको थिएँ। मलाई पनि त्यस्तै हुन्छ है, हरेक मान्छेलाई देखेँ नि माया लाग्छ है, यस्तो गर्न पाएँ उस्तो गर्न पाएँ भन्ने हुन्छ। तर जिन्दगी के गर्नु, आफ्नै बहुत गाह्रो छ। बट इन फ्युचर डेफिनेटली एकदमै मन छ सोसल वर्कमा होइन। तर त्यही हो, पहिला आफूलाई भएपछि बल्ल अरू कुरा सोच्न सकिन्छ भनिन्छ। ओ my God, गीत बज्यो त टक्कै। अनि काठमाडौँको एउटा बेस्ट पार्ट चाहिँ के छ भनेपछि अब अहिले म यो रिङ रोडमा छु होइन, अनि अब थोरै माथि गयो भने चाहिँ चिसो हुन्छ कि, तिमी एकदम जङ्गलको साइड छ होइन, चिसो गर्मी महिना मस्त छ। जाडोमा चाहिँ गाह्रो छ, म जाडो चाहिँ अलिक सहन सक्दिनँ, मसँग त्यो सहने क्षमता छैन जाडोको चाहिँ अलि। डबल डिभाइडरबाट उहाँले गाडी मोड्नु भयो, गुरुजीले गाडी मोड्नु भयो। डबल डिभाइडर छ, it means you can't go, मिल्दै मिल्दैन, कसो गरी मिल्दैन भन्ने अर्थ राख्छ। बट फेरि खाल्टो, फेरि खाल्टो बनाएको छ, केसको खाल्टो हो यो?
भाइ बहिनीहरू पनि यस्तै हिँडिरहेको हुन्छ कि बाटो मेरै हो, भोलि के गर्छ भन्ने हुन्छ है। यसो गर्दा एकदम आफू सोही भए पनि अरू गल्ती भइदिन्छ कि अरू भ्याच यताउति होइन। I mean चाहिँ त्यस्तो एकदम नराम्रो तर हुन्छ कि एकदमै अलर्ट भएर हिँड्नुपर्ने अवस्था छ कि अहिलेको समय भनेको। यहाँ तितर बितर छ, ट्राफिक दादा त्यहाँ हुनुहुन्छ, यहाँ यस्तो छ। ल आन्टीले कति ढुक, म त बाटोमा हिँड्दा कति डर लाग्छ मलाई। जिन्दगी मलाई हर्न हान्नुपर्ने हुन्छ प्लिज। अनि यो हिँड्दा चाहिँ लेफ्ट साइड होइन कि यो राइट साइड हिँड्नुपर्छ। उहाँ चाहिँ एकदम यो उहाँको तर्फबाट चाहिँ उहाँ नि रङ हिँड्नुपर्छ, यो पनि उहाँ नि रङ हिँड्नुपर्छ। खास यतापट्टि हिँड्ने बेलामा चाहिँ अब उहाँहरू यो दुईजना उहाँहरूले चाहिँ म थाहा छैन नि त गाडी कताबाट आइरहेछ, कति नजिक आएर थाहा हुँदैन, कहिलेकाहीँ झुक्केर यताउति ब्यालेन्स लुज हुन्छ नि त, ठोकिन्छ। लाइक यो हिँडाइ चाहिँ ठिक छ, उहाँ दुईजना तिनजना उहाँहरू आएको चाहिँ एकदमै ठिक छ, किनभने उहाँले देख्यो नि त। यो उता अपोजिट हिँडेको चाहिँ गलत छ है त्यो उता। हुन त यो चाहिँ वान वे फेरि is good, यो वान वेमा चाहिँ ठिक छ। अब यो लेफ्ट उहाँ ब्लू वान यो चाहिँ ठिक छ है फेरि। That's really good habit, good habit. यो लेफ्ट साइडबाट हिँड्नु, आफ्नो अलवेज हिँड्दा चाहिँ आफ्नो राइट ह्यान्ड साइडबाट हिँड्नुपर्छ। हिँड्दा चाहिँ फेरि वा त्यो हुनुपर्छ। त्रिपल रोड हिँड्नुभयो रहेछ उहाँहरू है। अब लाली उठैमा गरिदिउ किन सिक्का यता नि हेर्नुहोस्, जानुहोस् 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 जानुहोस्। ए ओके, मैले त जानुहोस् नै भनेको थिएँ, ठिक छ, मैले जानुहोस् भनेको थिएँ, बट सकेसम्म जबरजस्ती गर्दैन, गर्नु हुँदैन। एकजनाले जाम भन्नुभएको छ, एकजनाले नै भन्नुभएको छ, सो ठिक छ। त्यही हो, ड्राइभ सेफ।